हाम्रो महानुभावहरूमा हुनुहुन्छ शिवप्रसाद राईज्यू, सिंहराज राईज्यू, नमन राईज्यू, प्रणय राईज्यू, सञ्जय राई, योगेन राई, दिपेन राई, प्रतिभा राई, पुष्पा राई, कल्पना राई, रमा राई, सत्यकला राई, लक्ष्मी राई, नरसिंह राई, सुनिमा राई, बिन्दु राई हुनुहुन्छ। आजको हाम्रो साकेला सिलीमा हामीले विशेष गरी अलिक धेरै नै सिलीको तयारी गरेको छौँ। समयको पाबन्दीले गर्दा हामी जम्मा तिनवटा सिली यहाँको समक्ष प्रस्तुत गर्नेछौँ। पहिले हामीले सुरुवातमा सिलिफितो सिली, जो चाहिँ मानवको प्रति लगाइने धमिराले जसरी गुण लगाएको छ त्यसलाई चाहिँ हाम्रो सिली मार्फत हामी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ, देखाउँदैछौँ नाचको माध्यमबाट। त्यसै गरी अर्को सिलीमा रहेको छ फुलम सिली। फुल सिली चाहिँ हामी हाम्रो नछुङले हाम्रो यो किराँतमा फुल्चोकमा हाम्रो मुन्डुबी परम्परा अनुसार पूजा गर्न जाँदाखेरि बाटो कसरी लाग्ने त्यो सिली मार्फत हामी यहाँको समक्ष प्रस्तुत गर्नेछौँ। त्यसै गरी अर्को चाहिँ बाटोमा यसरी निस्केपछि बाघहरू देख्न सकिन्छ जङ्गलमा, र त्यो बाघकोले चाहिँ कसरी आफ्नै हामीलाई देख्दाखेरि कस्तो खाले प्रतिक्रिया देखाउँछ त्यो चाहिँ हामी सिली मार्फत प्रस्तुत गरेर यहाँलाई देखाउनेछौँ। र अघि नै तपाईँहरूलाई मैले बिन्ती गरेँ, हामी किराँत मिथक मुन्डमी मिथक अनुसार चाहिँ हामी चाहिँ धमिराबाट विकास हुँदै आएको हामी ठान्छौँ र धमिराले कसरी गुण लगाउँछ भनेर हाम्रो सिली मार्फत हाम्रो कलाकारहरूले यहाँ समक्ष प्रस्तुत गर्दै हुनुहुन्छ, जसलाई सिलिफितो सिली भनेर भनिँदो रहेछ। हाम्रो यो भाषामा हामी धेरै भाषी छौँ, विभिन्न भाषामा फरक तरिकाले भन्न सकिएला, तर यहाँ चाहिँ सम्भवतः चामलिङ भाषाबाट यो चाहिँ भनिँदैछ। तपाईँहरूले त्यसरी नै बुझिदिनुको लागि म हार्दिक आग्रह गर्दछु। फेरि पनि यहाँको जानकारीको लागि हाम्रो आजको नछुङ किङ्गबहादुर राईज्यूले नछुङको भूमिका रोल निर्वाह गर्दै हुनुहुन्छ। त्यसरी उहाँलाई तकाएको रूपमा धनकुमार राईज्यू, झलमराज राईज्यूले साथ दिँदै हुनुहुन्छ। मूल ढोलेमा हुनुहुन्छ गोपाल राईज्यू। त्यसै गरी ढोलेहरूमा क्रमशः हुनुहुन्छ पुस्तक राईज्यू, किङकप राईज्यू, अशोक राईज्यू। सिलिङमामा हुनुहुन्छ नगेन राईज्यू र सिलिङमामा हुनुहुन्छ सुमी राईज्यू, सुस्मिता राई, सुमी अर्थात् सुस्मिता राई। र अहिले हामीले प्रस्तुत गरिरहेको सिली चाहिँ सिली फित्तो, जो चाहिँ हाम्रो मुन्डुबी परम्परा अनुसार हामी धमिराबाट, मुन्डुबी मिथक अनुसार हामी धमिराबाट विकास भएको, हाम्रो पुर्खाहरू धमिराबाट विकास भएको र त्यो धमिराले कसरी आफ्नो गुण बढाउँछ भनेर हाम्रो सिली नाच्ने कलाकारहरूले नाचेर प्रस्तुत गर्दै हुनुहुन्छ।
यो एकदमै इमर्जेन्सी इन्फर्मेसन तपाईँहरूलाई सेयर गर्दैछु हजुर, एकदमै इमर्जेन्सी छ। हाम्रो माथि बाहिर बाटोमा चाहिँ हजुरहरू कसले कार पार्क गर्नुभएको छ, त्यो कार पार्क चाहिँ काउन्सिलरले चाहिँ नोटिस गरेर यदि तपाईँहरू तुरन्त एक्सन गर्नु भएन भने चाहिँ तपाईँको कार चाहिँ समस्यामा हुन्छ हजुर। त्यो काउन्सिलरले नोटिस गरिसकेको रहेछ, तपाईँको कार चाहिँ बाटो ब्लक गरेर राख्नु भएको रहेछ। यति भनेपछि तपाईँहरू सबैलाई खुल्दुली रह्यो होला कुन रजिस्ट्रेसन नम्बर भनेर। अब सुन्नुहोस्, रजिस्ट्रेसन नम्बर रहेको छ NK64TTZ। म फेरि भन्छु, NK November kilo figure 64 64 tango papa Juliet. तुरुन्त जति सक्दो चाँडो हटाइदिनुहोस्, होइन भने चाहिँ काउन्सिलले तपाईँहरूको फर्दर एक्सन गर्नेवाला छ अरे हजुर। Thank you.
फेरि पनि तपाईँहरूलाई हामी यतिखेर स्विन्डन प्राथमिक कार्य समिति स्विन्डनको तर्फबाट आफ्नो साकेला सिली प्रस्तुत गरिरहेका छौँ। हामीले आज लगभग चारवटा सिली तयारी गरे पनि समयको पाबन्दीले हामीले यतिखेर तिनवटा सिलीलाई मात्र प्रस्तुत गरिरहेका छौँ। पहिलो सिली हामीले प्रस्तुत गऱ्यौँ र दोस्रो सिली चाहिँ हामीले अब शीतलाम सिली प्रस्तुत गर्दैछौँ। त्यो भनेको चाहिँ हामी साल्पा सिलुचुकमा हाम्रो प्रकृति पूजा गर्न जाँदाखेरि हामी कसरी त्यहाँसम्म बाटो लागेर जान्छौँ, कसरी बाटो लाग्छौँ भन्ने कुरा चाहिँ हाम्रो सिली मार्फत हामी देखाउँदैछौँ। र आजको यो सिलीलाई नछुनको रूपमा किङ्गबहादुर राईले नेतृत्व गरिरहनु भएको छ र उहाँलाई साथ दिँदै हुनुहुन्छ तागाको रूपमा धनकुमार राईज्यू, झलम राईज्यू, त्यसै गरी मूल ढोलेमा हुनुहुन्छ गोपाल राईज्यू, ढोलेमा हुनुहुन्छ पुस्तक राईज्यू, ढोलेमा हुनुहुन्छ किङ्गप राईज्यू र ढोलेमा हुनुहुन्छ अशोक राईज्यू। त्यसै गरी सिलिगप्पाको रूपमा नगेन राईज्यूले नेतृत्व गरिराख्नु भएको छ र सिलिङ्गमामा सुस्मिता राईज्यूले आजको सिलीलाई प्रस्तुत गर्नुभएको छ। र लगभग हाम्रो सिली हाम्रो दिएको समय पनि हाम्रो सकिएको छ। आशा गर्छु तपाईँहरूले हाम्रो सिली हेरेर मनोरञ्जन लिनुभयो होला र फेरि पनि अन्त्यमा सम्पूर्ण यहाँलाई किराँत राजका स्विन्डन प्राथमिक कार्य समिति तर्फबाट साकेलाको हार्दिक हार्दिक शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु। ह्याप्पी साकेला, नमस्ते, बाई बाई।